नमस्ते। पहिलो पटक कसैसँग जापानिज भाषामा बोल्नुपर्दा के भन्ने भनेर कहिले अलमलमा पर्नुभएको छ? चिन्ता नलिनुहोस्, आज हामी मिलेर एकदमै सुरुबाट एउटा पूर्ण आत्मपरिचय कसरी बनाउने भनेर सिक्नेछौँ, ताकि अर्को पटक आत्मविश्वासका साथ आफ्नो परिचय दिन सकियोस्।
ल, आफ्नो पहिलो जापानी परिचय बनाउन तयार हुनुहुन्छ? हामी यसलाई कस्तो भने नि टुक्रा टुक्रा जोडेर एउटा घर बनाए जस्तै बनाउनेछौँ, जसले गर्दा यो सजिलै याद हुन्छ। सुरु गरौँ है त।
अब हेर्नुहोस् है, एउटा राम्रो परिचयको सधैँ एउटा बलियो सुरुवात र सुन्दर अन्त्य हुन्छ, ठिक किताबको दुई छेउमा राख्ने बुकेन्ड्स जस्तै। त्यही भएर हामी सबैभन्दा पहिले तिनै दुई अत्यावश्यक वाक्यांशबाट सुरु गर्छौँ।
जापानी भाषामा परिचयको ढोका खोल्ने चाबी नै यही हो, हजिमेमाशिते। यसको भाव हामी पहिलो पटक भेट्दैछौँ भन्ने हुन्छ, त्यसैले यो त छुटाउनै भएन।
अनि परिचयलाई एकदमै राम्रोसँग टुङ्ग्याउन हामी भन्छौँ दोजो योरोशिकु अनेगाइशिमास। यसको भाव चाहिँ कस्तो भने ल है, अबदेखि राम्रो सम्बन्ध राखौँला भने जस्तो हो। यो एकदमै विनम्र र महत्त्वपूर्ण वाक्यांश हो।
ल, सुरुवात र अन्त्य त तयार भयो। अब बीचको मुख्य भाग, मतलब आफ्नो बारेमा बताउने त्यो फर्मुलातिर लागौँ।
अब हामी एउटा यस्तो सूत्र हेर्दैछौँ जुन चाहिँ भनौँ न सामान्य जापानिज वाक्यहरू बनाउने एउटा मास्टर की नै हो। यो एउटै कुराले धेरै कुरालाई एकदमै सजिलो बनाइदिन्छ। हो, त्यो जादुई सूत्र यही हो, N1 वा N2 देस। यो एकदमै शक्तिशाली छ। स्रोत सामग्रीले पनि यसलाई जापानी व्याकरणको आधारै मानेको छ। ल, अब यसलाई अलिक केलाएर हेरौँ है। N1 भनेको विषय, जस्तै म। वाले चाहिँ चाहिँ भने जस्तै हो, विषयलाई छुट्याउँछ। N2 भनेको त्यसको विवरण, जस्तै विद्यार्थी। अनि देसुले हो भनेर वाक्य टुङ्ग्याउँछ। भनेपछि म चाहिँ विद्यार्थी हुँ। हेर्नुहोस् त कति सजिलो।
यो सूत्र त थाहा भयो। अब यसलाई प्रयोग गरेर आफ्नो नाम, काम, देश जस्ता कुराहरू कसरी भर्ने त्यो हेरौँ।
यो सूत्रमा भर्नलाई हामीलाई केही सामग्री त चाहियो नि, होइन र? सबैभन्दा पहिले वतासी, जसको अर्थ हो म, यो हाम्रो N1 भयो। अनि अर्को हो सान, जुन अरूको नाम पछाडि सम्मानका लागि जोडिन्छ।
अब हेर्नुहोस् त यो फर्मुलाको कमाल। N2 को ठाउँ खाली छ र त्यहाँ हामीले जे पनि राख्न मिल्छ। जस्तै आफ्नो नाम राख्नुहोस्, वताशिवा नेम देसु। आफ्नो पेशा राख्नुहोस्, वताशिवा गाकुसेई देसु, म विद्यार्थी हुँ। वा राष्ट्रियता, वताशिवा अमेरिकाजिन देसु, म अमेरिकी हुँ। देख्नुभयो, एउटै सूत्र कति धेरै काम।
राष्ट्रियता बताउन त झनै रमाइलो छ। यो चार्टमा हेर्नुहोस् त, देशको नामको पछाडि जिन थपिदिए पुग्यो। जस्तै अमेरिकामा जिन थप्दा अमेरिका जिन भयो। त्यस्तै नेपालबाट नेपारुजिन बन्छ। कति सजिलो!
ल, आफ्नो बारेमा भन्न त आयो, तर कसैलाई केही सोध्नु पर्यो भने के गर्ने? आउनुहोस्, अब यही वाक्यलाई प्रश्नमा कसरी बदल्ने भनेर सिकौँ।
जापानी भाषामा प्रश्न बनाउनु सायद संसारकै सबैभन्दा सजिलो कुरा होला। केही गर्नु पर्दैन। वाक्यको अन्त्यमा केवल एउटा अक्षर थप्ने हो, का, का, बस, अरू केही फेरबदल गर्नु पर्दैन।
उदाहरण हेरौँ न, तनाका सान वा निहोन्जिन देश को मतलब भयो श्री तानाका जापानी हुनुहुन्छ। अब यसको पछाडि का थपिदिउँ, तनाका सान वा निहोन्जिन देशका। ल हेर्नुहोस्, यो प्रश्न बनिहाल्यो, के श्री तनाका जापानी हुनुहुन्छ? साँच्चै कति गजबको तरिका।
ल, हामीसँग अब सबै टुक्राहरू जम्मा भइसके। अब यी सबैलाई एक ठाउँमा जोडेर एउटा चिटिक्क परेको पूर्ण आत्मपरिचय बनाउने बेला भयो।
यो हाम्रो पूरा रेसिपी हो। 1. हाजिमे मास्ते भनेर सुरु गर्ने। 2. वताशिवा आफ्नो नाम देश भनेर नाम भन्ने। 3. आफ्नो बारेमा थप कुरा, जस्तै राष्ट्रियता वा पेशा भन्ने। अनि 4. अन्त्यमा दोजो योरोशिकु ओनेगाई शिमास भनेर टुङ्ग्याउने।
अब एउटा पूरा परिचय सुन्दा कस्तो हुन्छ, ध्यान दिएर सुन्नुहोस् है। म बिस्तारै भन्छु। हाजिमे मासिते, वाताशी वा मिल्लर देश, अमेरिका जिन देश, दोजो योरोशिकु अमेगाई शिमास। देख्नुभयो नि, हामीले सिकेका सबै कुराहरू कसरी एकै ठाउँमा आएर बसे।
ल, हामीले आधारभूत कुराहरू सबै सिकिसक्यौँ। अब पालो हो अभ्यास गर्ने। सोचौँ त, हामीले सिकेको कुरा प्रयोग गरेर बनाउँदा आफ्नो परिचय कस्तो सुनिन्छ होला?